सबैजनालाई चाहिँ जय मसीह तथा विनम्र नमस्कार। मेरो नाम लक्ष्मण पुन, म म्याग्दी जिल्ला खिबाङमा जन्म भई हाल चितवन खैरेनी नगरपालिका 8 नम्बरमा बस्दछु। र मेरो बाल्यकालको अवस्था धेरै नै नाजुक थियो, किनभने मेरो बुबा आमा एकदम कम समयको अन्तर गरेर नै दुइटै बित्नु भएको थियो। त्यस कारणले चाहिँ नि धेरै नै कमजोर अवस्था थियो। एक दिनको घटना थियो, जब मलाई अति नै मासु खानु मन लागिरहेको थियो र गाउँको मान्छेहरूले चाहिँ नि मासु काटिरहेको ठाउँमा म पुगेँ र चाहिँ नि त्यहाँ चाहिँ सबै मासु काटेर चाहिँ नि वितरण गरेर चाहिँ नि सबै लग्यो। तर चाहिँ मैले चाहिँ अन्तिममा चाहिँ नि त्यहाँ केही टुक्रा टुक्री छ कि भनी खोज्दाखेरि चाहिँ नि मैले त्यहाँ केही पनि भेटाएन। तर चाहिँ उता फ्याँकेको चाहिँ नि एउटा सिङ रहेछ, त्यो सिङ चाहिँ नि कुकुरले खाइरहेको थियो र चाहिँ नि त्यो कुकुरहरूलाई चाहिँ पन्साएर चाहिँ मैले चाहिँ त्यो सिङ उठाएर लिएर आएँ र चाहिँ नि मैले पनि खाएँ र मेरो भाइ र बहिनीलाई पनि दिएँ। मलाई अति मिठो लाग्यो त्यो सिङ। अरूले फालेको पनि मैले चाहिँ नि ल्याएर चाहिँ नि खाँदाखेरि मलाई चाहिँ नि यति स्वादिलो चाहिँ नि लाग्यो र चाहिँ नि त्यो मैले खाएको चाहिँ नि घटना मलाई चाहिँ नि अहिले पनि
अनि त्यो कसरी पकाएर खानुभयो तपाईँले त्यो सिङ, भैँसीको सिङ?
पोलेर खाएको।
ए, पोलेर खानुभयो।
त्यसलाई पोलेर बाहिरको चाहिँ नि खपेटा चाहिँ नि निस्काएर चाहिँ नि भित्रको चाहिँ नि अलिक कमलो हुँदो रहेछ, त्यो कमलो मैले चाहिँ मजाले खाएको। मलाई चाहिँ नि भर्खरको जस्तो चाहिँ घटना जस्तो चाहिँ नि मलाई एकदम झलझली याद आइरहन्छ। र त्यस्तै गरेर चाहिँ नि जब म अगाडि बढ्दै थिएँ र चाहिँ नि लगाउने कपडाहरू पनि मसित चाहिँ नि एकदमै अभाव थियो, थिएन भने नि भयो। अति जाडोको समय थियो। त्यतिखेर चाहिँ नि अलिक तातो पाउँछ कि भनेर चाहिँ नि मैले चाहिँ नि चुलोमा गएर चाहिँ नि खरानीमा बस्थेँ। खरानीमा तातो तातो हुन्थ्यो। त्यस कारणले म चाहिँ खरानीमा बसेको बेलामा चाहिँ नि प्रभुले चाहिँ नि मलाई बोलाउनु भयो, नाम काटेर नै बोलाउनु भयो, लक्ष्मण।
खरानीमा किन बस्नुभयो तपाईँ?
खरानीमा तातो पाउँथ्यो, आगो फुकेको ठाउँमा चाहिँ नि तातो पाउँथ्यो।
ए,
त्यसका जाडो याममा लुगा थिएन।
जाडो याममा तपाईँसँग लुगा आउँदैन थियो बाक्लो लगाउने, त्यसै शरीरमा जाडो भइसके पछाडि अनि खरानीमा तातो हुन्छ भनेर खरानीमा बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर, खरानीमा बसेको थिएँ। र यसो गरी चाहिँ नि के अरे खरानीमा बसेको अवस्थामा चाहिँ नि प्रभुले चाहिँ नि मलाई बोलाउनु भयो, नामै काटेर बोलाउनु भयो, लक्ष्मण भनी बोलाउनु भयो। तर मैले बुझेन। तर आफ्नो गार्जनहरूलाई, आफूभन्दा ठुलोहरूलाई चाहिँ मैले सोद्धाखेरि चाहिँ मलाई यस्तो यस्तो गरी चाहिँ कसैले मलाई बोलायो, तर चाहिँ नि म उठेर गएर चाहिँ हेर्दा कोही पनि भेटेन भनेर चाहिँ मैले कुरा राख्दाखेरि चाहिँ नि अरूले भन्यो होइन यस्तो गरी चाहिँ नि एकान्तमा चाहिँ बोलायो भनेपछि बोल्नु हुँदैन, किनभने मृतक आत्माहरूले चाहिँ बोलाएको हुन्छ र चाहिँ नि बिमारी हुन्छ, मर्छ, त्यसो गरी चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ नि प्रतिक्रियाहरू चाहिँ नि आयो। त्यस्तै गरी चाहिँ नि दिनहरू चाहिँ नि बित्दै गएको थियो। र जब म चाहिँ नि अलि ठिटा भएको थिएँ त्यतिखेर चाहिँ नि मैले चाहिँ नि सर्पलाई मार्छु भनेर चाहिँ नि सर्पलाई ढुङ्गाले हाने, तर चाहिँ नि सर्पबाट खै के उछटेर आयो र चाहिँ त्यो चाहिँ मेरो आँखामा पस्यो। आँखामा पस्दाखेरि चाहिँ नि मेरो आँखा चाहिँ नि अन्धो भयो, अन्धो भयो। तर चाहिँ नि मैले चाहिँ नि धेरै लामा झाँक्रीहरूलाई चाहिँ नि के अरे आएर मेरो आँखा फुकिदेला र चाहिँ नि निको होला भन्ने चाहिँ मैले धेरै आशा गरेको थिएँ। तर चाहिँ त्यतिखेर चाहिँ नि त्यस्तो हुन सकेन। तर म बसिराखेको अवस्थामा चाहिँ नि एकदम उज्यालो ज्योति आएर चाहिँ नि मेरो आँखामा बस्यो। त्यसको पछि चाहिँ नि मेरो आँखा चाहिँ नि लगभग एक हप्ताबाट चाहिँ नि सन्चो हुँदै गयो, सन्चो हुँदै गयो। र चाहिँ नि मैले पछि चाहिँ नि महसुस गर्दाखेरि चाहिँ त्यो येशू ख्रीष्टले चाहिँ नि यसो गरी चाहिँ मेरो आँखालाई छोइदिनु भएको थियो। तापनि मलाई चाहिँ नि येशू ख्रीष्टको बारेमा केही पनि थाहा थिएन। र त्यस्तै गरी चाहिँ नि घटनाहरू चाहिँ नि धेरै छन्। यस्तो घटनाहरू चाहिँ भन्दै जाने हो भने त दिनैभरि भनेर पनि सिद्धिँदैन। तर मुख्य मुख्य घटनाहरू चाहिँ नि त्यस्तै गरी चाहिँ म चाहिँ 19 वर्षको उमेरमा चाहिँ नि म चाहिँ नि इन्डिया आर्मीमा भर्ती भएर गएँ।
त्यतिखेर चाहिँ नि म चाहिँ इन्डियाबाट चाहिँ नि श्रीलङ्कामा एलटिटीको विरुद्धमा इन्डियन पिस किपिङ फोर्सको तर्फबाट चाहिँ नि म चाहिँ नि श्रीलङ्कामा पुगेको थिएँ। त्यहाँ चाहिँ नि के अरे एलटिटीले चाहिँ नि च्यालेन्ज दिइदियो, हामीसित चाहिँ नि मुकाबला गर्छ भनेपछि यो ठाउँमा चाहिँ नि आऊ भनेर चाहिँ उनीहरूले च्यालेन्ज दिएपछि हामी 36 जनाको टोली चाहिँ नि त्यो ठाउँमा पुग्यौँ। पुग्दाखेरि चाहिँ तिनीहरू बसेको खाएको पिएको सबै चाहिँ नि त्यहाँ बसेकोहरू चाहिँ नि थलो भेटियो, तर चाहिँ मान्छे एउटै पनि भेटेन। तर चाहिँ सबै मेरो साथीहरू चाहिँ नि फर्केर आएछ, म चाहिँ नि वहीँ छुटेछु। तर चाहिँ नि पछि चाहिँ नि हाम्रो ट्रुप फर्केर आएपछि चाहिँ नि त्यहाँको विद्रोहीहरू चाहिँ नि आयो। आएपछि चाहिँ नि त्यतिखेर चाहिँ नि त्यसको कमान्डरले चाहिँ नि तिमी किन यहाँ बसेको, तिम्रो साथीहरू चाहिँ नि यतातिर गयो भनेर चाहिँ नि यति माया लाग्ने स्वरमा चाहिँ नि उहाँले चाहिँ नि के अरे मलाई चाहिँ नि के अरे आफ्नो बाटो पठाइदिनु भयो। यस्तो गरी चाहिँ यो घटनाहरू चाहिँ नि सम्झिँदाखेरि चाहिँ नि यो मान्छेको चाहिँ नि प्रेमबाट होइन, यो परमेश्वर नै त्यो विद्रोहीको हृदयमा बोलेर चाहिँ मलाई चाहिँ नि के अरे छुटकारा पाएको हुनसक्छ। किनभने दुश्मनले भेटेर कसैले पनि छोड्दैन, किनभने हामी पनि तिनीहरूलाई भेट्यो भने मार्नु नै गएको तिनीहरूलाई, तर चाहिँ नि तिनीहरूले चाहिँ नि मलाई भेटेर चाहिँ मलाई चाहिँ नि बरु छोडिदियो। त्यो चाहिँ नि परमेश्वरकै अनुग्रह थियो र परमेश्वरले यसो गरी चाहिँ नि मलाई चाहिँ नि त्यहाँ पनि बचाउनु भयो। र यस्तै गरेर चाहिँ नि के अरे अगाडि बढ्ने क्रममा चाहिँ नि मैले इन्डियन आर्मीमा पनि धेरै अवसरहरू पाएको थियो। म चाहिँ नि कमिसनमा पनि भोपालमा पनि म चाहिँ नि फेस गर्ने मौका पाएको थियो लेफ्टिनेन्टको लागि। त्यसको पछि चाहिँ नि जुनियर कमिसन अफिसरको लागि पनि मैले मौका पाएको थिएँ। तर चाहिँ नि मलाई चाहिँ नि त्यहाँ नोकरी गरेर नै बसिरहनु चाहिँ नि उचित लागेन र म त्यहाँबाट रिजाइन लेखेर घरमा आएँ। घरमा आएपछि चाहिँ नि
कति सालमा तपाईँ नेपाल फर्किनु भयो इन्डियन आर्मीबाट रिजाइन दिएर?
म सन् 99मा चाहिँ म फर्केँ नेपालमा। नेपालमा फर्केपछि म चाहिँ नि विदेशतिर जाने चाहिँ नि इच्छा जागेर आयो। म विदेश जाँदाखेरि चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि सिङ्गापुर गएँ। सिङ्गापुरबाट चाहिँ नि मलेसियामा गएँ र मलेसियाबाट चाहिँ नि आएपछि चाहिँ म इराकमा गएँ। इराकमा गएर चाहिँ नि ब्रिटिस एम्बेसीको चाहिँ नि सेक्युरिटी अफिसरको रूपमा चाहिँ नि मैले काम गर्दै थिएँ। त्यतिखेर चाहिँ नि एउटा टाइगर नदीको किनारामा चाहिँ नि हाम्रो बस्ने ठाउँ थियो। ड्युटी छुटेर गएर चाहिँ त्यहाँ बस्ने क्रममा चाहिँ नि मलाई चाहिँ नि अचानक परमेश्वरलाई सम्झिने एउटा प्रेरणा आइगयो र चाहिँ म त्यो खोलाको किनारमा गएर घुँडा टेकेर चाहिँ नि प्रभु तपाईँको राज्यमा मलाई पनि ख्याल गर्नुहोस् न, म लक्ष्मण पुन, म चाहिँ नि एक्लै छैन, मेरो साथी चाहिँ नि यही खोला रहोस् भन्दै मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि चाहिँ नि परमेश्वर चाहिँ नि सपना दर्शनमा देखिनुभयो र चाहिँ नि परमेश्वरले चाहिँ नि धेरै दर्शनहरू देखाउनु भयो र मलाई झनै उत्साही जाग्यो। परमेश्वरमा चाहिँ पक्कै नै शक्ति रहेछ भन्ने चाहिँ नि उत्साही जागेपछि मैले चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ खोज्नु थालेँ। क्रिस्चियनहरूलाई खोज्नु थाल्दाखेरि चाहिँ नि दुई चारजना साथीहरू चाहिँ नि भेला भएर चाहिँ नि भजनहरू गाउने सानो सङ्गति आफ्नो बिस्तारामा गर्दो रहेछ र चाहिँ म पनि त्यहाँ पुगेँ र चाहिँ म पनि बस्नु चाहन्छु, यहाँ बस्नु मिल्छ भन्दाखेरि तिनीहरूले चाहिँ नि हुन्छ आऊ बस भन्यो र चाहिँ त्यस्तै तिनीहरूसित चाहिँ नि बात गर्दै गर्दाखेरि चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि कन्ट्याक्ट सिद्धियो र चाहिँ हामी अफगानिस्तानमा पुग्यौँ। अफगानिस्तानमा पुगेपछि चाहिँ नि पनि त्यो साथीहरूलाई चाहिँ नि अझै दुईजना चाहिँ नि थपियो। अफगानिस्तानमा पुग्दाखेरि अझै दुईजना साथीहरू थपियो। तिनीहरूले चाहिँ हामीलाई चाहिँ भजनहरू सिकाउने, वचनहरू सिकाउने गर्थ्यो र साथीहरूले चाहिँ भन्यो, ल प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ भनेपछि यो शनिबारमा चाहिँ ग्रहण गर्ने भन्ने चाहिँ प्रस्ताव राख्नुभयो। र चाहिँ नि त्यस शनिबारमा चाहिँ मैले तुरुन्तै ग्रहण गरेँ। ग्रहण गरेदेखि चाहिँ नि मलाई अति नै आशिषै आशिषको महसुस गरेँ। र त्यो ग्रहण गर्ने क्रममा चाहिँ नि एकदम उत्साही भएर चाहिँ म 40 दिनको फास्टिङ यानि उपवास बस्ने चाहिँ नि इच्छा जागेर आयो। र चाहिँ म 40 दिनसम्म चाहिँ नि उपवास बसेर चाहिँ नि राति 12 बजे मेरो चाहिँ नि फास्टिङ तोड्नु थियो। त्यतिर ठ्याक्कै 12 बजे चाहिँ नि भुइँचालोले चाहिँ नि हामी सबैलाई हल्लायो। मलाई अति आनन्द लाग्यो, होइन परमेश्वरमा शक्ति नै रहेछ भन्ने चाहिँ नि झनै ठुलो चाहिँ नि उत्साही जागेर आयो।
भनेको साँच्चैको भुइँचालो आयो कि के?
साँच्चैको भुइँचालो आएको, साँच्चैको भुइँचालो आएको थियो।
ए
र चाहिँ त्यसको साथसाथै चाहिँ नि यता चाहिँ नि मेरो छोरा पनि ब्रिटिस आर्मीमा चाहिँ नि भर्ती हुने चाहिँ नि इच्छा गरेर आएको थियो। र मेरो छोरा पनि त्यही फास्टिङकै क्रममा आएकै क्रममा चाहिँ नि अफगानिस्तानमा चाहिँ नि मेरो साथीहरू चाहिँ नि दुई चारजना बसेर चाहिँ नि सङ्गति गर्दो रहेछ। त्यो सङ्गतिमा चाहिँ नि अलरेडी क्रिस्चियनहरू थिए।
ए उहाँहरू चाहिँ अलरेडी क्रिस्चियन हुनुहुन्थ्यो?
र चाहिँ नि मैले चाहिँ तिनीहरूलाई चाहिँ कुरा राखेँ, म पनि तपाईँहरूसित चाहिँ नि बस्नु पाउँछु भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आउनुहोस् बसौँ भनेर चाहिँ नि के अरे कुरा राख्नुभयो। ए नेपाली नै थियो, नेपाली नै थियो, पूर्वतिरको साथीहरू थियो।
उहाँहरू नेपाली हुनुहुन्थ्यो कि भारतीय हुनुहुन्थ्यो? ए,
र यसो गरी चाहिँ नि उहाँहरूसित चाहिँ नि सङ्गति गर्दै जाँदाखेरि चाहिँ नि उहाँहरूले चाहिँ कुरा राख्नुभयो, येशू ख्रीष्टलाई विश्वास गर्छौ भनेपछि यो शनिबार चाहिँ नि विश्वास गर्ने भन्ने कुरा राख्नुभयो। मैले चाहिँ नि त्यतिखेर स्वीकार गरेँ र चाहिँ त्यही शनिबारमा चाहिँ मैले चाहिँ नि येशू ख्रीष्टलाई ग्रहण गरेँ। येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ मैले कोही बाइबल पाउन सक्छु भन्ने कुरा राखेँ। र चाहिँ नि एउटा साथीले चाहिँ नि नेपालमा फोन गरे, उसको श्रीमतीलाई चाहिँ नि बाइबल किनी पठाइदिनु भनेर चाहिँ नि के अरे कुरा राख्नुभएछ। र पछि चाहिँ मैले त्यो बाइबल पनि पाएँ। बाइबल पाउँदाखेरि चाहिँ मैले पहिला पहिला जुन बोलावटहरू थियो, परमेश्वरको चाहिँ बोलावटहरू थियो, मैले चाहिँ नि जुन साक्षी राखेर चाहिँ नि आफ्नै तर्फबाट ग्रहण गरेको थिएँ येशू ख्रीष्टलाई, त्यो खोलाको नामहरू चाहिँ नि उत्पत्ति 2 अध्यायको 14 पदमा पाएँ। तेस्रो नदी टाइग्रिस नदी रहेछ त्यो। र चाहिँ नि त्यस्तै गरेर चाहिँ नि झनै मलाई उत्साही बढ्दै गयो। र मलाई धेरै पटक चाहिँ नि परमेश्वरको बोलावट भएको थियो र चाहिँ त्यो बोलावटहरू चाहिँ नि बाइबलमा हेर्दै जाँदाखेरि चाहिँ नि धेरै कुराहरू चाहिँ मिल्दै गयो। पहिला पहिलाको चाहिँ अगमवक्ताहरूलाई पनि यसो गरी चाहिँ नि परमेश्वरले बोलाएको कुराहरू, तर चाहिँ नि त्यो कुराहरू चाहिँ मलाई थाहा थिएन। तर चाहिँ पछि आएर चाहिँ नि मैले बाइबल पढ्दै जाँदाखेरि चाहिँ त्यसमा चाहिँ भेटाएँ, झनै खुसी लाग्दै गयो।
तपाईँले ग्रहण गर्दाखेरि के भयो भन्नुभयो? जब तपाईँले ग्रहण, उहाँहरू दुईजना नेपालीले तपाईँहरूलाई ग्रहण गराउनु भयो कि तपाईँ आफैले ग्रहण गर्नुभयो कि, अलिक प्रश्न पारिदिनुहोस् न।
पहिला म चाहिँ नि इराकमा चाहिँ नि आफ्नै तर्फबाट चाहिँ नि टाइग्रिस नदीको किनारामा गएर घुँडा टेकेर आफैले ग्रहण गरेको। त्यतिखेर चाहिँ नि मलाई चाहिँ नि येशू ख्रीष्टको बारेमा केही पनि थाहा थिएन र चाहिँ नि म कोहीसित सम्पर्क पनि थिएन। तर पछाडि पटक चाहिँ नि जो शरीरमा मैले ग्रहण गरेँ त्यतिखेर चाहिँ नि पक्कै क्रिस्चियन साथीहरू थियो र चाहिँ नि त्यो क्रिस्चियन साथीहरूद्वारा नै मैले ग्रहण गरेको अफगानिस्तानमा।
अफगानिस्तानमा हुँदाखेरि। अनि तपाईँ पहिला त्यो इराकमा हुँदाखेरि स्वस्फूर्त तपाईँले ग्रहण गर्नुभयो, हजुर, त्यतिखेर कसरी किन ग्रहण गर्नु पुग्नुभयो त्यहाँ त्यो एउटा नदीको किनारमा गएर?
सो इच्छाले मलाई धेरै बोलावट भइरहन्थ्यो, प्रभुले चाहिँ मलाई बोलाइरहनुहुन्थ्यो, तर चाहिँ मैले चाहिँ त्यो बोलावट बुझ्नै सकेको थिइनँ, बुझ्न सकेको थिइनँ। र चाहिँ त्यही क्रममा चाहिँ नि हुनसक्छ येशू ख्रीष्टले नै बोलाउनु भएको होला भनेर चाहिँ नि मैले चाहिँ नि यसो गरी चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ नि आफ्नै तर्फबाट चाहिँ नि खोलाको किनारामा गएर प्रार्थना गरेर ग्रहण गरेको हो।
त्यस पछाडि चाहिँ त्यसको कति वर्ष पछाडि तपाईँले अफगानिस्तानमा नेपाली साथीहरूसँगबाट तपाईँले ग्रहण गर्नुभयो?
त्यसको चाहिँ नि लगतै 6 महिनापछि त्यो कन्ट्याक्ट सिद्धियो, हाम्रो इराकको कन्ट्याक्ट सिद्धियो, हामी नेपालमा आयौँ। नेपालबाट चाहिँ नि फेरि तुरुन्तै अफगानिस्तानमा जाने मौका पाइयो र अफगानिस्तान त्यही कम्पनी त्यही साथीहरू चाहिँ नि सित चाहिँ फेरि अफगानिस्तानमा गएर भेट हुँदाखेरि चाहिँ नि त्यतिखेर चाहिँ नि मैले क्रिस्चियन साथीहरू भेटेको र चाहिँ नि त्यहाँ चाहिँ नि साथीहरूले चाहिँ ग्रहण गरेको।
अनि ग्रहण गर्नुभयो होइन? ग्रहण गर्दाखेरि के भयो भन्नुभयो? तपाईँले अघि अफियतमा हामीसँग जोड्दै हुनुहुन्थ्यो, ग्रहण गर्दाखेरि बडा भुइँचालो आए जस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो, के हो अलि बताइदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न।
र चाहिँ त्यो जब मैले चाहिँ ग्रहण गरेँ, ग्रहण गरेपछि चाहिँ नि मलाई चाहिँ नि त्यहाँ ग्रहण गरेपछि चाहिँ नि मैले बाइबल पनि पाएँ। बाइबल पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ नि हामी चाहिँ नि उपवास भन्ने कुराहरू पनि मैले पाएँ। येशू ख्रीष्ट पनि 40 दिनसम्म चाहिँ नि उपवास बसेर चाहिँ त्यसको पछि अचम्मको काम गरेका चाहिँ नि घटनाहरू पढेपछि मलाई पनि उपवास बस्ने इच्छा जागेर आयो। त्यसको पछि चाहिँ नि म 40 दिनको उपवास बसेँ। 40 दिनको उपवास बस्दाखेरि चाहिँ मलाई चाहिँ जुन दिन जुन समय चाहिँ नि मेरो 40 दिनको उपवास सिद्धिएको समय थियो, त्यतिखेर चाहिँ नि यस्तो पुरा भुइँचालो आएको चाहिँ महसुस भयो।
के भएको थियो त्यतिखेर हजुरलाई?
त्यतिखेर चाहिँ नि घर हल्लिया थियो, म बसेको कुर्सी पनि हल्लिया थियो, सबै चाहिँ नि के अरे हाम्रो चाहिँ कम्पाउन्ड सबै हल्लिया थियो,
के घर हल्ले जस्तो भयो? ए साँच्चैको भुइँचालो आयो?
साँच्चैको भुइँचालो आयो।
अनि त्यस पछाडि के भयो? जो तपाईँलाई ग्रहण गराउनु भयो नेपाली साथीहरू, उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
हजुर,
तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ?
छैन अहिले चाहिँ नि उहाँको चाहिँ नि एउटाको चाहिँ नि जित राई हो, त्यो उहाँ चाहिँ नि ब्रिटिस आर्मीको पेन्सनवाला हुनुहुन्थ्यो।
नाम के हो उहाँहरूको, थाहा छ तपाईँलाई?
अर्को चाहिँ नि इन्डियन आर्मीको चाहिँ नि एउटा मित्र लिम्बू भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँ मित्र लिम्बू, उहाँहरू चाहिँ पूर्वकै हुनुहुन्छ,
मित्र लिम्बू। अहिले तपाईँको उहाँहरूसँग सम्पर्क केही पनि छैन?
सम्पर्क छैन,
कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन तपाईँलाई?
त्यो पनि थाहा छैन।
अनि त्यस पछाडि भन्नुहोस्, घटनाक्रम अगाडि कसरी बढ्यो?
त्यसको पछि चाहिँ नि हामी चाहिँ नि बिदा आयौँ। बिदा आएपछि चाहिँ नि त्यही साथीहरूले चाहिँ नि सिनामङ्गल चर्चमा लगेर चाहिँ नि मलाई बत्तिसमा गराइदिनु भयो। बत्तिसमा गराइदिनु भन्दाखेरि पहिला चाहिँ नि एक हप्ता पहिला मेरो घरमा आएर चाहिँ मेरो सम्पूर्ण परिवारहरूलाई चाहिँ नि ग्रहण गराउनु भयो। मेरो श्रीमतीलाई पनि ग्रहण गराउनु भयो र दुईवटा छोराहरू थिए, दुईवटा छोराहरूलाई पनि
उहाँहरू दुवैजना आएर तपाईँको घरमा यहाँ पर्सामा आएर?
दुवैजना पर्सामा काठमाडौँ
ए काठमाडौँमा
3 कुनेमा बस्थेँ म त्यतिखेर भाडामा। उहाँहरू चाहिँ नि सिनामङ्गल चर्चबाट चाहिँ नि आएर चाहिँ नि हाम्रो परिवारलाई चाहिँ नि मद्दत गरे।
सिनेमङ्गल चर्चबाट उहाँहरू दुईजना जो तपाईँसँग अफगानिस्तानमा इराकमा सँगै हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो कि त्यहाँ सिनेमङ्गल चर्चको पास्टर अगुवाहरू आउनुभयो?
सिनामङ्गलको चर्चको दिदीबहिनीहरू प्लस अफगानिस्तानमा भएको जित राई उहाँहरू चाहिँ नि आउनुभएको थियो।
ए हजुर। अनि त्यसपछि के भयो
त्यसको पछि चाहिँ नि म चितवनमा आएँ। चितवनबाट चाहिँ नि एक महिनापछि जाँदाखेरि चाहिँ नि हामीलाई चाहिँ नि बत्तिसमाको व्यवस्था गरिदिनु भयो र चाहिँ खोलामा गएर चाहिँ नि बत्तिसमा गऱ्यौँ। बत्तिसमा गरेपछि चाहिँ नि फेरि हामी चाहिँ नि अफगानिस्तानमा ड्युटीको लागि गएको थियौँ। त्यो ड्युटीको लागि जाँदाखेरि चाहिँ नि पनि एउटा ठुलो घटना भएको छ त्यहाँ।
सुनौँ न, के भएको थियो?
त्यहाँ चाहिँ नि साथीहरूले चाहिँ नि ल ख्रिस्टमा चाहिँ को कोले विश्वास गर्ने भन्दाखेरि चाहिँ नि मैले त भने म त एकदम तयार छु, अहिले भने अहिले, भोलि भने भोलि नै म चाहिँ नि विश्वास गर्नुको लागि चाहिँ नि एकदम तयारी छु भने र चाहिँ मैले तुरुन्तै विश्वास गरेँ पनि। तर एउटा साथीले चाहिँ म त खैनी खाँदैछु, खैनी छोडेर मात्रै विश्वास गर्छु भन्ने कुरा गर्नुभयो। र अर्कोले भने घरमा चाहिँ नि मैले देउतालाई उठाइराखेको छ, भाँडा झुन्डाएको छ, त्यो पूजा गरेर भाँडा धुरीबाट चाहिँ नि झिकेर ल्यायो भने मात्रै मैले विश्वास गर्छु भन्यो। तर चाहिँ नि त्यहाँ एकदमै ठुलो आन्दोलन भयो त्यो कम्पनीमा चाहिँ नि तलब बढाइदिए नत्र भने हामी ड्युटी नै जाँदैनौँ भनेर चाहिँ नि आन्दोलन भयो। आन्दोलनमा चाहिँ नि सबैलाई चाहिँ नि घर पठाइदिने निर्णय गर्यो गोराहरूले। र जसले म खैनी छोडेर चाहिँ नि ग्रहण गर्छु भन्ने व्यक्तिलाई चाहिँ प्रोजेक्ट म्यानेजरले चाहिँ नि तानेर चाहिँ नि जोगायो र चाहिँ नि त्यसले पनि परमेश्वरमा धेरै डर राखेर चाहिँ नि त्यसले तुरुन्तै ग्रहण गर्यो र चाहिँ नि त्यसको चाहिँ पद उन्नति पनि भयो। त्यो सुपरभाइजर भएर चाहिँ नि त्यसले राम्रो काम गर्दै गयो। तर चाहिँ नि जसले चाहिँ नि घरमा गएर चाहिँ पूजा गरेर क्रिस्चियन हुन्छु भन्ने चाहिँ नि घरमा आउनु पर्यो र चाहिँ घरमा आएर चाहिँ नि रुँदै फोन गर्यो, म त नोकरी गर्ने मन थियो, यसो गरी चाहिँ नि हामी चाहिँ नि के अरे आन्दोलनमा परेर चाहिँ आउनु पर्यो भन्ने कुरा गरे। र साथीहरूले भने होइन, तिमीले चाहिँ त्यहाँ ग्रहण गर्नुहोस्, ग्रहण गर्यो भनेपछि तिमीले चाहिँ फेरि यही नोकरी चाहिँ नि मा जोइन पाउँछौ भन्ने कुरा राख्नुभयो। साँच्चै नै त्यसले चाहिँ नि काठमाडौँ आएर चर्चको नाम त थाहा छैन कुन चाहिँ चर्चमा चाहिँ ग्रहण गर्यो र ग्रहण गरेर लगत्तै त्यो पनि एक महिनामा चाहिँ फेरि त्यही पुरानो नोकरी पाउनु पुग्यो, त्यही हाम्रै ठाउँमा चाहिँ गयो। तर चाहिँ नि मैले चाहिँ नि सजिलैसित चाहिँ परमेश्वरलाई पाएको कारणले चाहिँ नि मलाई त्यो घटनाबाट यति सजिलैसित चाहिँ नि जोगाउनु भयो। म ड्युटीकै पोस्टमा बसिराखेको थिएँ, मलाई चाहिँ केही पनि असर परेन। मलाई चाहिँ परमेश्वरले यसो गरी चाहिँ नि जोगाउनु भएको छ। यस्तै गरेर चाहिँ नि म चाहिँ नि पुरानो समयलाई हेर्दाखेरि चाहिँ म अति नै नाजुक, दुःख पाउने टुरो केटा थिएँ। तर चाहिँ नि जब मैले चाहिँ नि परमेश्वरलाई पाएँ र परमेश्वरले मलाई धेरै आशिष दिनुभयो, प्रशस्त मात्रामा चाहिँ आशिष दिनुभयो। मलाई मात्रै नभएर चाहिँ मेरो छोराहरूलाई पनि धेरै राम्रो राम्रो ठाउँमा चाहिँ नि पुर्याइदिनु भएको छ परमेश्वरले। सानो छोरा चाहिँ नि ब्रिटिस आर्मीमा भर्ती भएर चाहिँ नि ब्रिटिस आर्मीबाट नै सिभिल इन्जिनियर गर्ने अवसरहरू पायो र चाहिँ नि अहिले चाहिँ नि सिभिल इन्जिनियर सिद्धाउनै लागेको छ बेलायतमै।
बेलायतमै। अनि कति सालको भर्ना हो उहाँको ब्रिटिस आर्मीमा?
ब्रिटिस आर्मीको चाहिँ भर्ना 2007 सालको, सन् 2007 सालको।
ब्याच रिटायरमेन्ट भएर अनि त्यहीँ बेलायतमै अहिले सिभिल इन्जिनियरिङ गर्दै पढ्दै हुनुहुन्छ।
अहिले चाहिँ नि मनोज पुन।
उहाँको नाम चाहिँ के हो? बेलायतको कुन ठाउँमा बस्नुहुन्छ?
ठाउँको नाम त मैले बिर्सिएँ।
त्यहाँको नेपाली चर्चमा पनि गइराख्नु भएको छ उहाँ कुनै?
तिनीहरू धेरै व्यस्तता हुन्छ, तर छोटो समय पायो भनेपछि जान्छन्। यस्तै ठुलो छोरा पनि पढाइमा चाहिँ नि राम्रो हुँदै गयो, किनभनेपछि वचनमा लेखेको छ परमेश्वरमा डर राख्नु नै बुद्धिको सुरुवात हो भन्ने चाहिँ नि म दाबी गर्दछु। र चाहिँ नि ठुलो छोराले पनि राम्रो पढ्दै गयो। इन्डियामा चाहिँ आन्ध्र प्रदेशमा चाहिँ नि मास्टर गर्यो, मास्टरमा पनि गोल्ड मेडल पाएको थियो। र चाहिँ नि अहिले चाहिँ नि के अरे पिएचडीको लागि चाहिँ नि अमेरिका न्यू मेक्सिको युनिभर्सिटीमा चाहिँ नि अहिले अध्ययन नै गरिराखेको छ।
अर्थशास्त्र होइन, इकोनोमिक्स।
अर्थशास्त्रबाट चाहिँ नि पिएचडी गरिराखेको छ।
उहाँको नाम चाहिँ के हो?
उसको नाम चाहिँ खुसीमान पुन।
तपाईँका दुईटै छोराहरू अहिले विवाहित हुनुहुन्छ या अविवाहित हुनुहुन्छ?
सानो छोराले चाहिँ नि विवाह गरेर चाहिँ नि युकेमै छ। ठुलो छोराले चाहिँ नि अहिले बिहा गरेको छैन।
अनि त्यस पछाडि
त्यसको पछि चाहिँ जब म नेपालमा आएँ त्यतिखेर नै मलाई परमेश्वरले प्रेरणा दिनुभयो कि आफ्नो शरीरको लागि मात्रै होइन, दुःख गर्ने होइन, परमेश्वरको लागि पनि समय दिनुपर्छ भन्ने प्रेरणा दिनुभयो। त्यस कारणले म त्यो नोकरीबाट चाहिँ मैले रिजाइन लेखेँ, राजीनामा लेखेर चाहिँ म घरमा आएँ। घरमा आएर चाहिँ म निकै जोसिलोको साथमा चाहिँ नि म चाहिँ नि सेवाकाईमा लागिराखेको थिएँ र त्यही क्रममा चाहिँ नि एउटा व्यवसायिक रूपमा चाहिँ नि हामीले पशुपालन पनि गर्नुपर्छ भन्ने सोच आयो। तर चाहिँ नि त्यो सोच चाहिँ नि परमेश्वरबाट थिएन, व्यक्तिबाट आएको सोच भएको कारणले चाहिँ नि त्यसले चाहिँ नि सेवाकाईमा धेरै बाधा ल्यायो। हामीले समय दिनु सकेन। तर चाहिँ परमेश्वरले चाहिँ नि त्यो व्यवसायबाट पनि धेरै नै हामीलाई चाहिँ आशिष दिनुभएको थियो। हामीले चाहिँ 7वटा बाख्रा किनेर चाहिँ त्यो बाख्रा पालनको सञ्चालन गरेको थियौँ। लगभग 7 वर्षमा चाहिँ नि 150 जति चाहिँ माउ पुगेको थियो। धेरै रङ्ग लाग्ने व्यवसाय नै थियो। तर चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ समय दिनु नसकेको कारणले चाहिँ नि तिनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै अरूलाई ह्यान्डओभर गरेर स्वतन्त्र तरिकाले चाहिँ नि सेवाकाई गर्नु लाग्यौँ। र चाहिँ नि अहिले म सृष्टि मण्डलीको चाहिँ नि सहपास्टरको रूपमा मैले सेवाकाई गरिरहेको छु।
पर्सामा।
पर्सामा।
अनि अन्तमा देश विदेशबाट जसले यो तपाईँको गवाही सुन्दै हुनुहुन्छ, अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जसरी मलाई परमेश्वरले सानै बालक अवस्थादेखि नै बोलाउनु भयो, तर मैले नि बुझेन। त्यस्तै गरी चाहिँ नि देश विदेशमा भएको सम्पूर्णलाई प्रभुले चाहिँ नि बोलाइरहनु भएको छ र उहाँको चाहिँ नि बोलावटलाई चाहिँ नि बुझ्नुहोस् भन्ने म चाहन्छु। र यसको साथसाथै चाहिँ नि हामीले जे पनि पाउँछौँ सम्पूर्ण परमेश्वरबाट नै हो पाउने। र चाहिँ हामीले चाहिँ अहिले प्रशस्त मात्रामा चाहिँ हामीले चाहिँ आशिष पाएको छौँ र चाहिँ तपाईँहरू सबैले पनि यो आशिष पाउनुहोस् भन्ने म चाहन्छु।